क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना।
नमस्ते, म गोपाल योन्जन। म धादिङबाट, हाल म काठमाडौँमा छु। म अहिले 65 वर्षको भइसकेँ। सबैको घटना सुनिसकेपछि मलाई पनि मसँग भएको धेरै वर्ष अगाडिको घटना लेखेर पठाउन मन लाग्यो। मसँग यो घटना घट्दा म यस्तै 18 वर्षको थिएँ होला। त्यति बेला गाउँमा धेरै भूतप्रेतका घटना सुन्नमा आइन्थ्यो, तैपनि मसँग त्यस्तो घटना चाहिँ कहिले पनि भएन। एक दिन मसँग पनि यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँदेखि अहिलेसम्म पनि यो भूतप्रेत भन्ने बित्तिकै एकदमै डर लाग्ने गर्दछ। हुन त हाल म 65 वर्षको भइसकेँ, तैपनि आजसम्म पनि कतै एक्लै राति हिँड्नै डर लाग्छ। त्यही घटना झलझली याद आउँछ अनि जिउ श्रृङ्ग हुने गर्दछ। सुन्न त धेरै सुनेको थिएँ बाजे बोजूको मुखबाट, बेलुका राति एक्लै हिँड्नु हुँदैन, कहीँ कतै केटी मान्छे भेट्यो भने सँगै हिँड्नु हुँदैन भनेर धेरै सुनेको थिएँ, तैपनि कहिले पनि वास्ता चाहिँ लागेन। त्यही बाजे बोजूको आमा बाबाको भनाइ नसुनेको हुनाले एक दिन मसँग ठुलै घटना घट्यो, जुन घटनाले एकदमै नयाँ मोड लिएको थियो। एक दिन चाहिँ के भयो भन्दा हाम्रो गाउँमा ठुलै मेला लागेको थियो। त्यो मेला लागेको ठाउँ चाहिँ मेरो घरबाट अलि टाढा नै थियो। त्यति बेला अहिले जस्तो कहाँ गाडीको सुविधा हुन्थ्यो, जता पनि हिँडेरै जानुपर्ने, फेरि बाटो पनि त्यस्तै अप्ठ्यारो हुने, भिरको बाटो, उकालो ओह्रालोको बाटो। गाउँको सबैजना त्यही मेलामा जाने भयो। टाढा टाढाबाट पनि त्यही मेलामा जानको लागि आउन थाल्यो। म अनि एकजना श्याम किस्ने भन्ने साथी, जो चाहिँ मसँग एकदमै मिल्थ्यो, हामी दुवैजना पनि जाने भयौँ। दिउँसो हामी खेतको काम सकाइसकेपछि हामी चाँडै निस्कन खोज्दा झमझम पानी पर्न थाल्यो। एक्कासी पानी परेको देखि एकदमै रिस पो उठ्न थाल्यो। जुन बेला जानुपर्ने त्यही बेला पानी पर्न थालेको देख्दा हामी एकछिन रोकियौँ। केही समयपछि पानी पनि रोकिन थाल्यो। अलिअलि सिमसिम पानी परिरहेको थियो। त्यही बेला हामी घरबाट निस्कियौँ। हामी दुईजना बाहेक अरू कोही पनि थिएन। जाँदा जाँदै हामी अलि साँझ पर्न लाग्दा हामी त्यही मेलामा पुग्यौँ। तैपनि त्यहाँ धेरै मान्छेहरू थियो। सबैजना आफ्नो ठाउँमा रमाइरहेका थिए। हामी पनि त्यहाँ यताउति घुम्न थाल्यौँ। घुम्दा घुम्दै अब बेलुका भइसकेको थियो। त्यसैले गर्दा घर फर्किने हामीले योजना बनायौँ। अब श्याम किस्ने भन्ने साथीले भन्न थाले कि बेलुका हुन लाग्यो, अब त घर फर्कन पर्छ, जम छिटो, नभए त रात पर्छ, फेरि बाटोमा हामी दुईजना बाहेक कोही पनि छैन, मलाई त एकदमै डर लाग्छ। श्याम किस्नेले त्यस्तो भनेको सुनि मलाई त हाँस पो उठ्न थाल्यो। त्यसपछि मैले भन्न थालेँ, हे के केटी जस्तो डराएको, तसँग म छु त, भूत आयो भने पनि म त्योसँग लड्छु। यस्तै ठट्टा गर्दै मैले भन्न थालेँ। अब हामी दुवैजना मेलाबाट के निस्कन लागेका थियौँ कि अचानक हामीले श्याम किस्नेले मन पराएको एकजना रमिता नाम गरेको केटीलाई हामीले भेट्यौँ। त्यो केटीलाई देख्ने बित्तिकै श्याम किस्ने त कस्तो मान्छे थियो कस्तो पो हुन थाल्यो। अघिसम्म मलाई एकदमै डर लाग्छ, यहाँबाट छिट्टो जम भनिरहेको मान्छे अब त ओइ पख न पख, एकछिन रमिता पो भेट्यो, त्योसँग एकछिन गफ गर्नुपर्छ भन्दै जान पो थाल्यो। म पनि उस सँगसँगै जान थालेँ। रमिता भन्ने साथी चाहिँ आफ्नो साथीहरूसँग आउँदै थियो। ऊ चाहिँ हाम्रो गाउँबाट अलि टाढा नै बस्थ्यो।
जुन चाहिँ हाम्रो बाटो नै पर्दैन थियो। श्यामकिस्ने त्यो रमिता भन्ने केटीसँग गफ गरेको देखि मलाई एकदमै हाँस उठ्यो। अघिसम्म छिटो जाम, मलाई डर लाग्छ भन्ने मान्छे अब जब केटी भेट्यो मजाले गफ गर्दै थियो। एकछिनसम्म गफ गरिसकेपछि मैले छिटो जाम, अब त ढिलो हुन्छ, फेरि बाटोमा भूतले तर्साउला है भनेर मैले उसलाई ठट्टा गरेँ। एकछिन त्यहाँ गफ गरिसकेपछि हामी त्यहाँबाट निस्कियौँ। अब हामी आफ्नो बाटो लाग्न थाल्यौँ। मेला भएको ठाउँबाट हाम्रो घरसम्म पुग्नको लागि यस्तै 20 मिनट लाग्थ्यो। त्यो पनि छिटो छिटो हिँडी। बिस्तारै हिँड्ने हो भने त त्योभन्दा बढी नै लाग्छ। त्यसैले गर्दा हामी दुवैजना अब ढिलो हुन्छ भन्दै छिटो छिटो हिँड्न थाल्यौँ। हामी हिँड्दै जाँदा बाटोमा कोही पनि हामीले भेट्टाएनौँ। बाटोमा कोही पनि नभेटेपछि श्यामकिस्नेलाई अलि डर लाग्न थाल्यो। त्यसपछि साथीले मलाई सोध्न थाल्यो, ओइ गोपाल, बाटोमा त कोही पनि भेट्दैन त, कोही पनि मेलाबाट फर्केको मान्छे भेट्दैन त, के हो यस्तो? कि सबैजना अघि नै घर गइसक्यो? मलाई त एकदमै डर पो लाग्न थाल्यो है। त्यहाँ हामी जाँदै गर्ने बाटोमा त अब मान्छे गाड्ने ठाउँ आउँछ अनि खोल्सा पनि छ। यस्तो ठाउँमा त धेरै तर्साउँछ भनेर मैले सुनेको थिएँ। मलाई त साह्रै डर पो लाग्न थाल्यो है। साथी आत्तिँदै यस्तो भनेको सुनि म गललल हाँस्न थालेँ। मैले भन्न थालेँ कि खुचिङ, अघिसम्म त खुब मक्ख पर्दै बोलिरहेको थिइस् त, अब ढिलो भयो अनि तँलाई डर लाग्यो। अघि केटी भेट्दा चाहिँ तँलाई ढिलो भएन, अब बाटोमा मान्छे कसरी भेट्छ? सबैजना घर गइसक्यो होला, हामी त एकदमै ढिलो भइसकेका छौँ, हामी त बल्ल बीच बाटोमा पुग्यौँ। श्यामकिस्ने आत्तिएको देखि मलाई पनि कता कता डर त लागिरहेको थियो, तैपनि मैले उसलाई आफ्नो डर देखाइनँ। मैले उसलाई सम्झाएँ, अब केही पनि नसोच, फटाफट हिँड, घर पुगिहाल्छौँ। यस्तो भन्दै हामी आफ्नो बाटो लाग्न थाल्यौँ। एकदमै भिरको बाटो, कहिले उकालो कहिले ओह्रालो। हामी अब उकालोको बाटो पुगिरहेका थियौँ। त्यति बेला अहिले जस्तो गाउँघरमा बाटोमा बत्ती हुँदैन थियो, जुनको प्रकाशले गर्दा हामीले सबै स्पष्ट देखिरहेका थियौँ। हामी त्यो उकालो चढ्दै थियौँ। मलाई थाहा थियो कि त्यो उकालोको जाने बाटो अलि टाढा चिहान डाँडा छ। त्यो बाटो पुगिसकेपछि मलाई कता कता डर लाग्न थाल्यो। त्यहाँ चिहान डाँडा छ भनेर साथीलाई पनि थाहा थियो। त्यसैले गर्दा ऊ पनि आत्तिँदै भन्न थाल्यो, ओइ यहाँ त चिहान डाँडा छ, यस्तो बाटो त राति हिँड्नु हुँदैन नि, तर्साउँछ भन्छन्। साथीले यस्तो भनेको सुनि मलाई त झनै डर लाग्न थाल्यो। एक त आफैलाई डर लागिरहेको थियो, झनै साथीले त्यस्तो भनेपछि त झनै एकदमै डर लाग्न थाल्यो। मलाई जति डर लागे पनि मैले साथीलाई चाहिँ एकचोटि पनि आफ्नो डर देखाइन। मैले आफूले आफूलाई सम्हालिरहेको थिएँ। त्यसपछि साथीलाई सम्झाउँदै हामी त्यहाँबाट अगाडि बढ्न थाल्यौँ। हामी उकालोको बाटो जाँदै थियौँ कि अचानक घरको याद आयो। त्यसपछि बाबा आमाको सम्झना आइसकेपछि मलाई एकदमै डर लाग्न थाल्यो, किन भन्दा यति अबेर भइसकेको थियो। अब घर पुग्ने बित्तिकै त बाबा आमाले के गर्ने होला भन्दै म सोच्दै थिएँ। यता भूतप्रेतको डर लागिरहेको थियो भने अब आमा बाबाको सम्झना आई झनै डर लाग्न थाल्यो। अघिसम्म हामी हिँड्दै गर्दा बाटोमा फाटफुट्ट एक दुईवटा घर थियो, त्यो पनि अलि टाढा टाढा थियो। कुनै पनि घरमा बत्ती पनि बलेको थिएन। सायद सबैजना सुतिसकेको थियो होला। अब त्यो उकालोको बाटो हिँड्दै गर्दा त एकदमै झनै सुनसान भयो। त्यहाँ त कुनै पनि बस्ती थिएन, कोही पनि थिएन। हामी दुईजना बाहेक कोही पनि नभएको हुँदा अब झनै मुटु ढुक ढुक हुन थाल्यो। त्यो उकालोको बाटो कटिसकेपछि बल्ल अलि मन ढुक्क भयो, किन भन्दा त्यो बाटोमा चिहान डाँडा थियो। त्यो चिहान डाँडाको बाटो कटिसकेपछि अब हामी उकालोको बाटो हुँदै अब ओह्रालोको बाटो जाँदै थियौँ। त्यो बाटो अब कटिसकेपछि सिधा बाटो जाँदै गर्दा खोला आउँछ। अचानक हामी त्यही खोला भएको ठाउँमा पुग्यौँ। त्यहाँ खोलाको आवाज बाहेक केही पनि थिएन। अचानक फेरि याद आयो कि मैले योभन्दा अगाडि धेरै घटना सुनेको थिएँ खोलामा तर्साएको। झनै डर लाग्न थाल्यो। अब त साथी म पहिलाभन्दा पनि चाँडो हिँड्न थाल्यौँ। केही समयसम्म त्यो खोलाको बाटो हिँडिसकेपछि अब बायाँतिर जाने बाटो आउँछ। त्यो बाटो केही समयसम्म हिँडिसकेपछि त्यो खोलाको बाटो पनि सकिन्छ। त्यो बाटो हिँडिसकेपछि हामीलाई अलि ढुक्क भयो, किन भन्दा च्याहान डाँडा कटिसकेको थियो अनि खोलाको बाटो पनि कटिसकेको थियो। अब केही समय चाहिँ बाँकी थियो घरसम्म पुग्नको लागि। हामी त्यो बाटो हिँड्दै थियौँ। अब दुवैजना हिँड्दै गर्दा हामीले अलि हामीभन्दा टाढा एकजना केटी जस्तो मान्छे डोको बोक्दै अगाडि बढिरहेको हामीले देख्यौँ। अचानक अगाडि कोही मान्छे देखेपछि मलाई अलि ढुक्क भयो, ल अब चाहिँ सँगै जानुपर्छ जस्तो लाग्यो। फेरि मैले सोच्न थालेँ कि यति राति त्यो पनि केटी मान्छे डोको बोक्दै, यति बेला त कोही पनि काम गर्दैन होला जस्तो लाग्न थाल्यो। अर्को मनले सोच्न थाले कि पक्कै पनि यो केटीको घर नजिक होला, त्यसैले सामान यताबाट उता लगिरहेको हुन सक्छ भन्दै अब छिटो छिटो हिँड्दै त्यो केटीको सामु जान कोसिस गर्दै थियौँ हामी। हामीले त्यो केटीलाई पछाडिबाट हेर्दा हामीले देख्यौँ कि त्यो केटीको लामो कपाल थियो, एकदमै कालो चम्किलो कपालले आधा डोको छोपिरहेको थियो अनि माथिदेखि तलसम्म पहेँलो लुगा लगाएको थियो। हामीभन्दा अलि टाढा भएको हुनाले हामी त्यो केटीको नजिक पुग्नको लागि छिटो छिटो हिँड्दै थियौँ। त्यो केटीको एकदमै नजिक पुगिसकेपछि मैले केही बोले, सुन्नुहोस् न, तपाईँ पनि मेलाबाट आउनुभएको हो कि? हेर्नुहोस् न, हामी त मेलाबाट फर्किएको, कस्तो अबेर भइसक्यो। धन्न हामीले बाटोमा कोही भेटायौँ, हामीलाई त बाटोमा एकदमै डर लागिरहेको थियो। तपाईँ कतासम्म जानुपर्ने हो? मैले यस्तो भनिसकेपछि त्यो केटी ठिङ्गो उभियो अनि त्यसपछि हामीतर्फ हेर्न लाग्यो। हामीले जब त्यो केटीको मुख देख्यौँ, हामी त हेरेको हेरै भयौँ, किन भन्दा त्यो केटीको मुख एकदमै चिटिक्क परेको थियो, एकदमै हेर्दा पनि परिपक्व देखिने, हामीभन्दा चाहिँ अलि ठुलो उमेरको जस्तो देखिरहेको थियो। तैपनि एकदमै त्यो सर्लक्क परेको कालो कपाल अनि मिलेको जिउडाल, यो सबै देखिसकेपछि म अलि आत्तिन थालेँ, किन भन्दा मैले त्यस्तो राम्री केटीसँग बोलेकै थिएन। गाउँघरको केटीसँग पनि म खासै बोल्दैन थिएँ। म अलि लजालु स्वभावको थिएँ। श्याम किस्ने भन्ने साथी चाहिँ अलि नलजाउने खालको थियो। केटीहरूसँग पनि हाँस ठट्टा मजाक गर्दै बोल्ने। श्याम किस्नेले त्यो केटीसँग मजाले बोल्न थाल्यो। अब जाँदै गर्दा 5 मिनटको बाटो थियो घर पुग्नको लागि। त्यो बाटो जाँदै गर्दा सानो खोला आउँछ। त्यो खोला तर्नको लागि अब हामी आफूले लगाएको लुगा माथि सार्दै थियौँ। त्यो केटी चाहिँ त्यो खोलाको बाटो जानै मानेन। हामीले उसको डोको बोकिदिन्छु भन्दा पनि जानै मानेन। त्यही बाटो हुँदै घर जाने भन्छ। अनि फेरि त्यो बाटोको त्यो खोला जब आउँछ त्यो बाटो नगइकन अर्कै बाटो जाने भन्छ, जुन बाटो फेरि हाम्रो बाटो नै पर्दैन। त्यसपछि मैले त्यो केटीलाई भन्न थालेँ कि ल ठिकै छ, तपाईँ आफ्नो बाटो जानु, हामी यहाँबाट घर जान्छौँ, हामीलाई ढिलो भइसक्यो। यस्तो भनिसकेपछि त्यो केटीले केटी मान्छेलाई एक्लै छोड्ने, म त्यहाँसम्म एक्लै जानु, मलाई त्यहाँसम्म त पुर्याइदिनु, तपाईँहरू दुईजना केटा मान्छे हुनुहुन्छ, मसँग नजाने। त्यो केटीले यस्तो भनेको सुनि श्याम किस्नेले हुन्छ भन्दै मलाई केटीलाई घरसम्म पुर्याइदिने भन्न थाल्यो। मलाई श्याम किस्नेदेखि एकदमै रिस उठ्न थाल्यो। यत्तिकै त घर जान ढिलो हुँदै थियो, त्यही माथि अब बाबा आमाले गाली गर्छ भन्दै मलाई डर लागिरहेको थियो। त्यही माथि श्याम किस्ने त्यो केटीलाई पुर्याउन जाने भन्छ। साथीले एकदमै ढिपी गरिसकेपछि हामी त्यो केटीको बाटो लाग्न थाल्यौँ। हामी त्यो खोलाको बाटो नगइकन त्यही केटीले भनेको ठाउँमा जान थाल्यौँ। जाँदै गर्दा श्याम किस्ने मक्ख पर्दै त्यो केटीसँग बोल्दै थियो। मलाई साथीसँग एकदमै रिस उठिरहेको थियो, त्यसैले गर्दा म चुपचाप लागि तिनीहरूकै बाटो हिँडिरहेको थिएँ। अब हामी केही समयसम्म हिँडिसकेपछि भिरको बाटो हुँदै गइसकेपछि एउटा बस्ती आयो। त्यो बस्तीमा पुगिसकेपछि त्यहाँ केही घर मैले देखेँ। त्यसपछि त्यो केटीले भन्न थाले कि हो, म यतैतिर बस्छु, म तपाईँहरूलाई मेरो घरसम्म लान्छु है, बाबा आमासँग भेट्टाउँछु भन्न थाल्यो। श्याम किस्ने चाहिँ मक्ख परिरहेको थियो। मलाई त ऊदेखि अघिदेखि नै रिस उठिरहेको थियो। म चाहिँ केही पनि बोलिनँ।
म जे भने पनि म चुप लागेर हिँडिरहेको थिएँ। अब हामी जाँदा जाँदै एउटा घरको नजिक पुग्यौँ। त्यो घरको मूल ढोकाको नजिक पुगिसकेपछि त्यो केटीले भन्न थाल्यो कि पर्खनुस् है, म यो डोकोको सामान गोठमा छोडी आउँछु। त्यसपछि त्यो केटी पछाडि जान थाल्यो। कति समय बित्दा पनि त्यो केटी आएन। त्यो केटी नआएको देखि मलाई एकदमै अचम्म लाग्यो। त्यसपछि साथीले पनि त्यो केटीलाई बोलाउन थाल्यो। बोलाउँदा पनि उताबाट केही पनि आवाज आएन। हामीले धेरैचोटि बोलाएको देखि घरको ढोका खोल्यो। घरको ढोका खोलिसकेपछि कोही बुढो मान्छेले हामीलाई आवाज लगाउन थाल्यो, बाबु कसलाई खोज्नु भएको यति बेला, केही काम थियो कि? बुढो मान्छेले ढोका खोली सोधिसकेपछि हामीले सबै भनिदियौँ, हामी त्यहाँ किन आएको अनि किन आवाज लगाएको। हामीले भनेको सबै सुनिसकेपछि त्यो बुढो मान्छे अकमकिन थाल्यो अनि घरमा छिरी बुढीसँगै आई एउटा फोटो बोकी ल्याउनु भयो अनि यही केटी हो भनेर यसरी देखाइसकेपछि जब हामीले त्यो केटीको फोटो हेऱ्यौँ, हामीले हो यही केटी हो भन्दै बाटोमा भेटेका थियौँ अनि हामीलाई घरसम्म पुर्याइदिनु न भन्नुभएको हुनाले हामीले घरसम्म ल्याएका हौँ। त्यसपछि कता बिलायो बिलायो, एकछिन सामान उता राखी आउँछु भनेको थियो, अहिलेसम्म पनि आएको छैन। तपाईँको को हो भनेर सोद्धा त्यो बुढो मान्छे एक्कासी निराश हुनुभयो। हामीले सबै भनेको सुनि उहाँको बुढी पनि सुक्क सुक्क गर्दै रुन थाल्नुभयो। हामी दुवैजना अचम्म पर्यौँ, होइन के हुँदैछ, अचानक यहाँ के भयो भन्दै हामी सोच्दै बस्यौँ। अचानक बुढाबुढी दुवैजना रोएको देखि हामीलाई त एकदमै अचम्म लाग्यो। हामीले त केही बोल्नै सकेनौँ। बुढाबुढी दुवैजना रोएको देखि हामीलाई पनि एकदमै दुःख लाग्यो। हामीलाई घटना चाहिँ केही पनि थाहा थिएन। हामी दुवैजनाले के भयो भनी सोद्धा पनि उताबाट केही पनि जवाफ नै आएन। एकछिनपछि बुढाबुढीले हामीलाई घरमा लानुभयो। घरमा छिरिसकेपछि अगाडि भित्तामा त्यो केटीको फोटोमा माला लगाएको देखि त मेरो त जिउ नै सिरिङ्ग भयो। अचानक मुटु बेसरी ढुक ढुक हुन थाल्यो। साथी पनि अक्कमक्क पर्दै ट्वाल्ल पर्दै त्यो फोटोलाई हेर्न थाल्यो। हामी दुवैजना निशब्द भयौँ, एकअर्कालाई केही बोल्नै सकेनौँ। त्यसपछि त्यो बुढो मान्छेले रुँदै भन्न थाल्नुभयो कि उहाँको छोरी बितेको त ठ्याक्कै एक वर्ष भयो। अचम्म त के छ भन्दा उहाँको छोरी बितेको ठ्याक्कै त्यही दिन थियो। आजकै दिन बिती एक वर्ष भएको सुनिसकेपछि मलाई यति डर लाग्यो कि त्यो म शब्दमा बयान गर्न सक्दिनँ। मलाई यति डर लाग्यो कि म अघिदेखि त्यही आत्मासँग हिँडिरहेको छु भन्दै मलाई सम्झना आउँदा यति डर लाग्यो कि मुटु ढुक ढुक हुन थाल्यो। साथी पनि अकमकिन थाल्यो। त्यो बुढो मान्छेले भन्नुभयो कि खोलामा बाढी आएको बेला उहाँको छोरी त्यही डोकोमा सामान बोकी आउँदै गर्दा भिरबाट खसी त्यही खोलामा खसी त्यो खोलाले बगाएको अनि अहिलेसम्म नभेट्टाएको भन्नुभयो। यस्तो सुनिसकेपछि एकदमै दुःख पनि लाग्यो अनि डर पनि लाग्यो। मलाई त यति डर लागिरहेको थियो कि अब फेरि त्यही बाटो कसरी फर्किने होला, कहीँ कतै त्यही आत्मा फेरि आफूसँगै आउने त होइन भन्दै डर लागिरहेको थियो। जे जस्तै भए पनि घर त फर्किनै पर्छ। त्यसपछि हामीले त्यो बुढो मान्छे अनि बुढी मान्छेलाई दुवैजनालाई सम्झाए हामीले घर फर्किने योजना बनायौँ। त्यसपछि हामी आफ्नो बाटो लाग्यौँ। आफ्नो बाटो लागिरहेको बेला पनि त्यही घटना याद आउँदै थियो। हामी त्यही बाटो हिँडिरहेका थियौँ कि जुन बाटो हामी त्यही केटीसँग हिँडेका थियौँ। डर त एकदमै लागिरहेको थियो, साथसाथै एकदमै दुःख पनि लाग्यो। एकछिन हिँडिसकेपछि हामी आफ्नो घर पुग्यौँ। घर पुग्ने बित्तिकै बाबा आमाले मलाई एकदमै गाली गर्नुभयो। त्यसपछि मैले सबै घटना सुनाइसकेपछि अघिसम्म एकदमै रिसाउनु भएको बाबा आमा पनि एकदमै दुखी हुनुभयो। हुन त मलाई त्यो घटनामा केही पनि भएन, न त श्याम किस्नेलाई केही भयो। पक्कै पनि त्यो केटीको आत्मा एकदमै राम्रो आत्मा थियो। पक्कै पनि आफ्नो घरसम्म पुग्नको लागि बाटोमा हिँड्ने मान्छेहरूलाई आफ्नो घरसम्म लाने गर्थ्यो होला। यो सोची मलाई एकदमै दुःख लाग्यो। अहिले सोच्दा मलाई एकदमै डर लाग्छ कि म एक समयमा कुनै केटी मान्छेको आत्मासँग हिँडेको थिएँ अनि बोलेको थिएँ। धन्न हामीलाई केही पनि भएनछ। त्यो घटनापछि म कहिले पनि राति एक्लै हिँडेको छैन। अहिले पनि डर लाग्ने गर्दछ, कहीँ कतै केही हुने हो कि